आमा नमस्कार हजुरलाई।
नमस्कार बाबु, सन्चै बाबु।
सन्चै हुनुहुन्छ? तपाईँको नाम चाहिँ भक्तमाया सुनुवार है।
सुनुवार।
तपाईँको नाम चाहिँ भक्तमाया सुनुवार। गाउँमा चाहिँ के भनेर बोलाउनुहुन्थ्यो हजुरलाई?
जन्मको त ठुली हो सब।
ए ठुली। ए हजुरलाई ठुली भन्थ्यो है। कति वर्ष पुग्नु हजुर चाहिँ?
अहिले 80 टुम्कनै लाग्यो, टुम्क्यो पनि होला।
कहाँ जन्मिनु भएको हजुर चाहिँ?
जिरी।
ए जिरीमा? दोलखाको जिरी। ए अनि बिहे पनि जिरीमै भएको कि कता भएको हजुरको?
बिहा पनि यतै भयो, यतैदेखि उता भुजी पुगेको।
भोजी। त्यो पनि दोलखाै हो?
उता मन्थली रामेछाप।
ए रामेछाप। रामेछाप। कति वर्षमा बिहे भयो हजुरको?
हाम्रो बिहा 15।
ए तपाईँको 15 वर्षको उमेर हुँदाखेरि बिहा भयो तपाईँको?
सानैमा गर्छन् बाबु आमा बजु बाजे सबै।
ए सानो है। ए अनि माग्नु आउनुभयो कि? ए माग्नु आउनुभयो।
माग्नु माग्नु पहिला माग्नु त।
ए
पहिला हाम्रो बिहामा आज बेहुली पारेर लगे, अनि फेरि भतेर खण्डमा राखेर बरनी गरेर भित्र हुलेर भोलि पो फेरि त्यो यस्तो लुगाहरू फुकालेर अनि फेरि भोज गर्छन्। दाजुभाइ डाकेर बेहुला डाक्यो भाइ डाक्नु जान्छ, बेहुलीलाई त्यहाँ यता उता गर्नु लगाउँछन्।
ए
त्यहाँ पहिला दाल चलाउनु लगाउँछन्, नसक्नेलाई चाहिँ चलाए मात्रै हुन्छ, बार्नु पर्दैन, बाँस लिप्नु पर्छ, बाँस पनि अरूले लिपे सानो भनेर।
ए ए अनि स्कुल पढ्नु भयो कि भएन त्यति बेला तपाईँ?
कहाँ पर्ने अहिले 80 सक्यो नै भन्नु पर्यो, कहाँ पर्छन् त।
अन्त है। ए
भाइहरूलाई चाहिँ पार्टीमा पढाउनु लगाउँथ्यो।
भाइहरू चाहिँ पार्टीमा पढे खरीले लेखेर।
भाइ माइला, माइला भाइ लाहुरे, कान्छा भाइ जागिरे छ आर्मीको, ओममा छ अहिले। माइला त उतै छ, युकेमा गयो सानो, उसको बच्चा दुई लगेर गयो।
अनि त्यो सानै उमेरमा बिहा गर्नुभएछ, 15 वर्षको उमेरमै गाह्रो भएन हजुरलाई? सानो उमेरमा माइती घर छोडेर जानुभयो, पराई घर जानुभयो, आमा बाउ छोड्नु पर्यो।
अनि 3 दिनमा फर्काएर ल्याउँछन्, चोया जानेले लिएर आउँछन्।
ए
अनि फेरि 3 दिनेमा गए, अनि फेरि 16 दिनेसम्म अरू साथी जाने रहेछन्, एकजना केटी मान्छे जान्छन् साथी। अनि 16 दिने आएपछि पठाउँदैन, माइती घरमा राख्छन्।
ए त्यसपछि माइतीमा।
सानोमा बिहा गर्नेलाई 1 वर्ष 2 वर्ष माइती घरमा राख्छ।
ए अनि 15 वर्षको उमेरमा बिहे गर्नुभयो, बच्चा चाहिँ कति वर्षको हुँदाखेरि जन्माउनु भयो? बिहे गरेको कति वर्ष पछाडि बच्चा जन्मियो?
बट्टा त एक विषय छ हो कि 22 23 27 26 27
ए एक विषय 6-7 त्यस्तै।
6 7
त्यतिखेर एक विषय दुई विषय भन्थ्यो है।
एक विषय।
अहिले पनि भन्दा एक विषय दुई विषय भन्नुहुन्छ?
अहिले पनि त्यही भन्छ।
एक विषय दुई विषय तिन विषय होइन, पाँच विषय भने 100। बिहा गर्नुभन्दा अगाडि चाहिँ कसरी दिनहरू कटाउनु थियो आमा त्यतिखेर? जस्तै माइत बस्दाखेरि के गर्नुहुन्थ्यो गाउँ घरमा चाहिँ त्यति बेला पहिला?
घरमा भात भन्छ, माइतमा नगर्नेले घरमा कहाँ गरोस्, आफ घर बाफ घर ननाच्ने कहाँ आफ घर नाच्छ। अनि पछि पछि चाहिँ पछि पछि यता घर अनि रुखमा चढेर घाँस काट्नु सक्ने भयो। पछि त ठुलो भयो नि, दाउरा बोक्नु जानु भयो सक्ने भए
ए दाउरा काट्नु घाँस काट्नु खुब जानुहुन्थ्यो।
जान्छ। माइतीपट्टि त बाजे त मुखिया, माइती त गइन्।
ए कुन जङ्गल जानुहुन्थ्यो? त्यो जङ्गलको याद छ आज हजुरलाई?
बँदेली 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 पालेको हुन्छ नि, बारी बारीको छेउमा एकदम
बँदेल। ए अँ ए अँ त्यहाँ काट्नु जानुहुन्थ्यो।
ठुलो ठुलो हुन्छ, कटुस हुन्छ।
अँ
उता हाम्रो भुजीपट्टि फेरि जङ्गलमा बङ्से हुन्छ, खस्रो हुन्छ, ठिङ्गे। उता त गएन, उता ससुरा बुढा लेकमा बस्थ्यो गोठमा, अनि उनीहरू हामी के गर्दैन थियो।
ए ए गोठ भनेको जङ्गल लेखतिर।
लेखमै लान्छन्। अब बर्खा कति अस्ति फागुनमा लेख लिए अनि माथि चाहिँ बुझाउँछन्, त्यहाँदेखि बस्छन्। अनि एकैचोटि यो भदौमा झार्छन् एक फेरा ढोर खानु, मकैको ढोर खानु झार्छन्, वस्तु उर्दी गरेर झार्छन्।
ए
7 गोठ हो कि 5 गोठ छ, अनि लेख जाने त्यो सबै झर्छन् अनि छारा गर्छन् मकै बारी। अनि त्यहाँदेखि फेरि माथि चढ्छन्, फेरि माथि चढ्छन्।
ए फेरि उयो लान्छन्। भैँसीहरू थुप्रो पाल्नु भएको थियो होला है?
एकैचोटि मङ्सिरमा झार्छन् गोठ थुप्रो नि, गाई भैँसी यहाँदेखि माथि ढुङ्गे धारासम्म।
ए ए धेरै भनेपछि दुध मही घिउ त खुबै खानुभयो होला। कसरी थियो त्यति बेला त्यो घिउहरू? माना भन्थ्यो कि कुरुवा भन्थ्यो कि कसरी?
माना कुरुवा त पछि हामीले जाने निस्केको।
ए पछि ए त्यतिखेर माना।
मानामा सुका माना थिएन होला, अलि हामीले थाहा पाए जा सुका मानै थियो होला, याद भएन।
ए ए अँ ए
मेरो मम्मीले यस्तो घोगा मकै छान्छन् नि, बिउलाई भए पनि भुटेर खाने हो, त्यो छानेकै एक मुरी बेचेको एक महरमा।
अँ हो हो हो। ए एक मुरी मकैको एक मोहर।
अनि के पैसा एक पैसामा भयो कि एक मोहर आउँदा त कति पैसा आयो।
कति हो कति है।
अनि कति कति
सुन पनि सस्तो थियो है त्यति बेला त।
सुन त पछि धेरै सस्तो नि, 60 रुपियाँमा एक टिन, यस्तो टिनमा घिउ बेच्ने रहेछन्।
अँ
अनि 60 रुपियाँमा किन्छन् होला नेपाली सुन एक तोला।
त्यति बेला।
यत्रो लगाएको देख्थेँ अरूले, मैले त बाहिरकै लगाएँ, पहिरै लगाएँ चेप्टे सुन, चेप्टे सुनै लगाउँछन्।
चेप्टे सुन लाउनु भयो है। सबै त्यतिखेर चेप्टे सुन लाउने। अनि बिहे गरेर जाँदा पनि त सुनै सुन लगाइदिनु भयो होला बुवाले। के के लगाइदिनु भएको थियो गहना त्यतिखेर चाहिँ तपाईँलाई बिहे गरेर लाँदाखेरि?
गहना यो यस्तो यस्तो चुरा दिन्छन्
ए यो चुरा, यो बिहेमै लगाइदिएको चुरा हो? ए होइन।
होइन, चुरा त कति लगाएँ कति।
ए धेरै।
अनि बिहामा चुरा उताबाट पनि ल्याउँछन्, यताबाट पनि दिन्छन्। अनि सुन यहाँ यस्तै दिन्छन्, अनि यहाँ कानमा पनि दिन्छन्।
ए यो ढुङ्ग्री बिहेको कि पछि कमाउनु भएको यो चाहिँ हजुरले? ढुङ्ग्री झुम्के मुन्द्री छ बुलाकी भनौँ न।
बुलाची, यो बुलाची भाइले बाहिरबाट ल्याएको, मैले एक तोलाकै किनेको थिएँ, त्यो पनि चोरे, ढुङ्ग्री पनि यहीँ चोर्नु आयो।
अँ चोरी दियो? ए चोरले चोरिदियो है, एक तोला जस्तो चोरिदियो।
एक तोला मात्रै चाहिँ रिङ 2 तोला किने लगे, बुलाची एक तोला लगे, तिलहरी ए ढुङ्ग्री बुलाची जम्मा 5 तोला आधी लगे।
अँ चोरले।
त्यति लगे गए। यस्तो लगेर कानको चाहिँ बेरुवा थियो, म आफै फुपालेँ।
ए लगिदियो।
यही हो कोठा
यो यसलाई चाहिँ के भन्छ?
रिङ अहिलेको।
होइन यो त रिङ भयो, योभन्दा माथिको के?
ए यो त कान ढुङ्ग्री भयो नि, खुट्टा भएको हुन्छ होइन, खुट्टा घरिघरि बाँच्यो भनेर राजा नमरी नै कमाएको यो चाहिँ।
ए कान ढुङ्ग्री त। अँ ए यहाँ बिनायो हेर्नु भएको छ आमाले होइन। यो के, यो चाहिँ के आमा यो?
यो मचिङ्गा,
ए यो मुर्चुङ्गा हो?
मचिङ्गा
बजाउनु न आमा सुनौ।
यो मचिङ्गा
ए पहिला खुब बजाउनुहुन्थ्यो है यस्तोहरू उमेरमा?
पहिला धेर त्यो बजाउँछ
ए हजुर आमा मिठो बजाउनु हुँदो रहेछ है।
बजाउँछ।
ल यो चाहिँ यो के अरे फलामको भन्छ होइन आमा?
त्यो त
यो मुर्चुङ्गा भयो, त्यो बिनायो भयो, यो राखौँ।
टुँडी खेलमा त 5 रुपियाँ 10 खोइ महँगो रहेछ टुँडी, एउटा मेरो पुरानो हो।
यो त हजुर पुरानो।
यो उमेरमै बनाउनु भयो क्या तपाईँले?
यो हामी सानसानो हुँदा बनाएर ल्याएको थियो हाम्रो गाउँको।
तपाईँ
अहिले बिहा गरेर चाहिँ भुजीमा पुग्यो, त्यो ठाउँ कोही लेखुन् त्यो अहिले कमाउँदैन फेरि त्यहाँ, अहिले छैन त्यो काम।
यस्तो बनाउँदैन अहिले चाहिँ?
यो ल्याउँदा त थुप्रै लेख्थ्यो, मैले एउटा राखेँ।
ए ए कति रुपियाँमा किन्नु भएको यो आमाले यो चाहिँ मुर्चुङ्गा?
कोही कोही दिदी त्यति बेला त त्यसै जस्तो नै हो,
होइन, त्यति बेला 10 पैसा पऱ्यो नि, ठुलो हो नि त त्यति बेला।
पैसै दिएन, मम्मीले दिए मात्रै।
ए
जम्मा 5 वटा कि 6 वटा लिएको थियो उताबाट
ए
भुजीबाट। अहिले भुजीमा कमाउँदैन।
ए यो बिनायो बजाउनु न आमा। जस्तै तपाईँले अहिले मुर्चुङ्गा बजाउनु भयो, यो बिनायो, बिना यो पनि बजाउनु न अब सुन्नु एकचोटि। बिना।
डोरी छुनेछ
ए अलि पुरानो भयो अब। ल मिठो मिठो मिठो
भयो बाबु।
मिठो। हजुर ल ठिक छ। अब यो हजुरले लाउनु भएको छ यो पुरानो पैसाको हारी, यो त सबै चाँदीको रहेछ होइन भयो? ए यो यसलाई के कम्पनी हारी भन्छ होइन?
यो आठआनी भयो, यो कम्पनी भयो,
त्यही आठानी। ए यो कम्पनी, यो आठानी।
यो एक तोलाई हुन्छ। पहिला बाह्रका सुन जोख्दा यही थियो,
ए यो थियो, यसले जोख्थ्यो।
अनि आधी तोला यो हो, अनि चार आनी चाहिँ अस्ति हरायो, चार आनी थियो, 26 थियो, चार आनी थियो, सिँगै थियो।
ए
अनि यो चाहिँ नेपालको सुका
ए यो त पछिबाट नयाँ बनाउनु भएको।
अस्ति भर्खर बनाएको, त्यो चाहिँ 26 थियो।
ए अनि बिहा गरेर जानुभयो, बिहा गरेर गइसके पछाडि कुन भाइ हजुरको जस्तै श्रीमान चाहिँ जेठा हो?
जेठा
ए कतिजना देवरहरू, कति देउरानीहरू, सासू ससुरा हुनुहुन्थ्यो होला है?
देवर एकजना, दुईजना नन्द रहेछन्। एउटा 16 वर्षतिर पुगेर मरेको कि एउटा अलिक सानैमा मरेको रहेछ। दुईटा छोरा दुईटा छोरी होला सासू ससुराको। कान्छा ससुराको एउटा छोरी सानै मरेको रहेछ। 4 भाइ 5 भाइ छोरा रहेछ कान्छा ससुरा, एउटै घरको कान्छा ससुरा।
ए ए ए हजुर।
सासू ससुरा त हामी यता नानीहरू हामी यता आएपछि पो मरे, बुढाबुढी थिए।
ए अनि त्यस पछाडि बिहे गरेपछि कसरी दिनहरू बिताउनु भयो त? अनि के गर्नुभयो?
बिहा गरेपछि छेती होइन, काठमाडौँ त पछि पो आएको।
खेतीपाती गर्नुहुन्थ्यो कि काठमाडौँ आउनुभयो कि?
ए पहिल्यै हाम्रो बाजे अनि ए लाउरे नभएको, अहिले लाउरे भाइसँग यो रानी मारे नि रानी राजालाई, हो मर्ने रानी राजाको बिहा दिन आएछौँ हामी। हामी त्यहाँ आइपुगेको बेलुका रानी बिहा गरे
ए ओ राजा वीरेन्द्र र ऐश्वर्यको बिहेको दिन काठमाडौँ आउनुभएको,
आइपुगेको थियौँ।
भोज पनि खानुभयो?
भोज त बाजेहरू जागिरे हुँदा एक रुपियाँ दिन्थे। उसको बाजेको होला महेन्द्रको,
ए
महेन्द्र के पो भन्थे है, उसको बाबु चाहिँ महेन्द्र पाँच सरकार भयो। अनि त्यो रानी राजा
ए अनि किन काठमाडौँ चाहिँ आउनुभयो गाउँ छोडेर?
हेर्नु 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 आएको हेर्नु।
ए हेर्न आउनुभयो? कस्तो रहेछ, कस्तो देख्नुभयो काठमाडौँ पहिला गाउँबाट आउँदाखेरि?
अनि पहिला बाजेहरू जागिर खाँदा त यस्तो मोटरसाइकल थिएन।
ए अँ
अनि त्यो बेला 7 राष्ट्रको डाकेको रहेछ राजाले, निम्तो छोरा बुहारीको।
ए
अनि 7 राष्ट्रको बिहा गर्दा ए रातो टोपी र हरियो टोपी लाउने त यता जाउन् कि यता जाउन् कि यता जाउन् गरे पिल्सै खोलेनन् नि, पिल्सिङ खोल्नु आउने जति त बसे।
ए सबै तपाईँ पनि बस्नुभयो?
म झन् अब त्यसै आउने नाथे बसेको नि। अनि
ए बुवा पनि लाउरे हो क्या र?
बाजे चाहिँ
ए तपाईँको बाजे चाहिँ?
उसको छोरा
तपाईँको श्रीमान चाहिँ लाउरे होइन?
होइन, देवरहरू चाहिँ हुन्, देवर कान्छा ससुराको उता छोरा एउटा देवर हो, अनि भाइ लाउरे हो, भाइ माइला, अनि कान्छा भाइ जागिरे।
ए हजुर। ए
भाइ माइला चाहिँ अहिले छ अझै युकेमा।
यहाँनिर यो पनि छ नि आमाको त है, यो पनि।
त्यो चाहिँ बिग्रेको छ है बाबु, त्यही भनेर लिएको
ए बिग्रेको छ, अलिअलि बच्छ।
बच्चा। जिब्री सबै छ,
ए
कति राम्रो गरेर बस्छ नि जिब्री हुँदा त। फेरि अहिले त यस्तो नकमाउने रहेछ नि बाबु, अहिले त यो एक हार मात्रै कमाउने रहेछ, यो त भाँचेर
ए अँ ए बजाउनु त अलिअलि अलिअलि बज्ने रहेछ, बिग्रेको रहेछ, अलिअलि बज्छ।
अलिअलि बस्छ। बाबुहरूलाई बिच्चै
पहिला त धेरै बजाउनु हुन्थ्यो यस्तो नि,
जोरले बजाउँछ। 3 वटा बजाएको मैले यस्तो बाजा।
यस्तो यो यही बाजा बजाएरै ऊ बुवालाई फकाउनु भयो क्या पहिला?
ए हामीलाई त माडेर भुइँ भुइँ गयो बिहा गर्नु। माडेर बिहा गर्छन्, बेहुली बेहुला हेर्दैनन् पहिलाको,
ए तपाईँहरू पनि हेराएर थिएन?
त्यति बेला पछि धेरैसम्म हेर्दैनन्,
अनि लाज लाग्दैन थियो?
अनि लाज लाजिहाल्छ नि अर्का नाचे
भने चाहिँ बिहा गरेको कति दिनसम्म बोल्नु भएन हजुरहरू?
धेरै समय बोलेन, गोरा बोल्दा त बोलेन।
कुरै भएन? ए बुवा उता फर्किने, तपाईँ यता फर्किने।
ए जान हुनेमा जतै फर्कौँ, जतै फर्कुन्न, जान थुप्रो हुने त
राख्नु यो हजुर। ए अँ काम गर्नु सँगै जानुहुन्थेन होला, बारीमा जाँदा पनि बुवा यतातिर तपाईँ उतातिर।
काम यता बारीमा त पछि गरेन नि त बाबु भन्यो नि, सानो भनेरै पठाएनन्।
ए ए
2 वर्ष बस्यो नै, यता बस्दा बस्दा ठुलो अब 16-17 भयो, त्यहाँदेखि पछि म गएँ सामुने पानी त 3 साल बारेको 5 साल मैले फेरि साउन आउँछन् फेरि आउँछु माइती घरै, फेरि साउन आउँछन् फेरि माइती घर आउँछु म, त्यस्तो।
ए ए अँ ए बिहा चाहिँ 15 वर्षमा गर्नुभयो, अनि 2 वर्ष चाहिँ सानै छ भनेर माइतीमा बस्नुभयो, 17 वर्षको हुनुभयो, त्यसपछि जानुभयो, अनि साउने पानी बार्दा बार्दै 5 साल बित्यो।
त्यहाँ बित्यो बित्छ चाँदैछ बित्छ।
ए
अनि सबै नजिक नजिकको जात्रा जाँदा त एकछिन बजाए, माथि जेठा पोखरी जाँदा चाहिँ अब 3 दिन लाउँछन् नि बाबु। आज घर बाटो हिँडे फसे कटेर गर्जङकोमा मरिमरि गर्जङमा पुग्दा साँझ झिमिक्कै हुन्छ।
ए
अनि खरकुन्डामा लिएर भात पकाए, त्यहाँ ड्याम्मै थुप्रो हुन्छ नि बाटोमा साथीहरू। अनि घरदेखि 2-3 जना भाइ, कहिले बहिनीहरू जाँदा थुप्रै जान्छौँ।
अघि नि आमाले त्यो ऊ भन्दै हुनुहुन्थ्यो कि काठमाडौँ आएको मोटर गाडी हुँदैन थियो, रातो टोपी सेतो टोपी लाउने मात्रै थियो भने बस चढेर आउनु कि प्लेन चढेर आउनुभयो?
के बाबु हुँदैन नि बाबु, हामी आउँदा त बसैमा आयौँ।
ए बसैमा आउनुभयो?
बसमा कहाँ आइपुग्यो भने दोलारघाटभन्दा अलिक पल्लोपट्टि पुगेको रहेछ, तर घरिघरि बिग्रेर बस्यो दिनभरि।
ए बस चाहिँ
अनि बल्ल बसबाट झऱ्यो। अनि त्यो ड्राइभर त होला नि, अहिले यसो विचार गर्दा बल्ल पचाएँ आज पैसा भनेको थियो
ए ड्राइभरले
भनेर झरेको देख्छु। अनि त्यति बेला
को को आउनुभयो त्यति काठमाडौँ?
माइला भाइ अहिले उलाउरे माइला भाइ अनि बाजे
ए 3 जना आउनुभयो। अहिले चाहिँ
एकजना दाइ पनि आएको थियो, मामाको छोरा पर्ने, ऊ चाहिँ त्रिशुली गयो।
त्यसरी ए जग्गा किन्नु भएको थियो।
त्रिशुलीमा जग्गा चिनेको थियो त्यो दाइ, चिनेको थियो बरा गएन, भाउजू माने, म नजाने भनेर भाउजू मानेन।
ए
उसको मित जमाई चाहिँ गयो त दमिनी खस्यो बरा, त्यो दाइको पनि खस्यो बरा।
ए अनि त्यो त्यति बेला काठमाडौँ आउँदाखेरि कुन ठाउँमा रहेछ झर्ने अहिले याद छ तपाईँ?
त्यो
अहिले चाहिँ कुन ठाउँ भन्दो रहेछ त्यसलाई? त्यतिखेर काठमाडौँमा पहिलोचोटि आएको बेला
हामी पहिलाचोटि आएको बेला त सहरै हो, कहाँनिर झऱ्यो कहाँनिर नि बाबु थाहा भएन।
थाहै भएन
बस्नु चाहिँ पिल्सिङ खोल्नेहरू बस्नेमा बस्यो, पिल्सिङ खोल्ने सधैँ बसेको बानी हुन्छ नि।
बस्नुभयो। ए कति दिन बस्नुभयो त्यति काठमाडौँ घुम्नुभयो होला?
ठिक 7 दिनमा पो फर्केको होला।
7 दिन घुम्नुभयो। कता कता घुम्नुभयो त्यति बेला काठमाडौँ?
कहाँ घुम्छन् र बाबु त्यो? अब राजाले निम्तो गरेको मान्छे थुप्रो रहेछन्, तिनीहरू हिँड्दा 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 5-6 दिन लगाए होला। अब कोही कता जाने कोही कता जाने, अब त्यो उनीहरूको निम्तो गरेको पुलिस आर्मी पुलिस आर्मी हिँडेनन् नि।
ए ए त्यही भएर खासै हिँड्नु पाइएन।
एक दिन आयो एउटा छोरा पर्नेसँग सुन्धारा, एक दिन आयो रानी पोखरी झन्नै घुमेर बस्यौँ खोज्थिया।
अँ अँ
फेरि एक बाजेसँगै गयौँ हामी चाहिँ।
अँ
अनि हिजो बेलुका बेहुलीले आज त फर्केर यत्रो रहेछ है बाबु खरकुण्ड त झन्नै यत्रो होला सेतो रहेछ।
अँ ए
दमाईलाई जामा पक्री लगाएको रहेछ। दमाई चाहिँ हामी पहरको जस्तै साने बजाएको अनि जामा पक्री लगाएको।
अँ
अनि जन्ती चाहिँ जन्ती रहेछन् थुप्रो नै, त बन्दुक चाहिँ खालि उँभो हानेको ठ्याङ्ग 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 थोरै हानेको होला।
ए आकाशतिर।
बेहुली बेहुला त बसे अब उतै घरमा अचेलको दरबारमै। त्यो जन्ती र त्यो खर्कुन्डा चाहिँ उता फर्काएर बोकेको रहेछन्, किन खोइ किन बोकेको
ए ए
थुप्रै गए। अनि जन्ती पनि अनि त्यो दिन बसे हो। अनि भोलिपल्टदेखि पो उनीहरूको निम्ताहरू हिँड्ने होला।
ए अनि 7 दिन पछाडि फेरि काठमाडौँबाट घरतिर फर्किनु भयो।
गयौँ घरतिर गयौँ। अनि
के लिएर जानु काठमाडौँबाट त्यतिखेर?
म त केही त लगिन बाबु, भाइले बोक्यो अलिअलि नुन। अनि बारबिसे पनि हेर्नु जाने दिदी भनेको थियो, काठमाडौँ सहर घुम्या त्यो बारबिसे घुम्ने भनेको घुमेर।
नुन पनि त्यो ढिकावाला, अहिले त त्यो आयोडिन भन्छ नुन आउँछ, त्यस्तो ढिका हुन्थ्यो।
ढिका, ढिका त्यो गोदारे पनि पछि हो नि बाबु, बाबुहरूलाई थाहा छैन होला।
तर त्यो ढिका मिठो नि आमा नुन अहिलेको भन्दा।
बाबुहरू अलिक थाहा पाएन होला त्यो ढिका निस्कँदा। त्यो ढिका नुन ननिस्कँदा
कस्तो थियो ढिकाभन्दा अगाडि चाहिँ?
अनि भोटको भोटाले भोटाले देखेको छ तपाईँले?
भोटको नुन छैन, कस्तो हुन्थ्यो?
अझ सेतो त्योभन्दा चटिलो चाहिँ नहुने रहेछ, अलिक भुरभुरे खाले ढिका चाहिँ ढिकै हुन्छ भोटाले पनि।
भोटको नुन।
अनि त्यो भोटाले नुन दिएर बानी भरेको रहेछन् वस्तुहरूलाई। वस्तुलाई त 5 पाथी 4 पाथी नै कुटेर डालोभरि बोक्नुपर्छ। वस्तु पनि धेरै होइन, आ गरेरै आउँछन् नुनको डालो देखेपछि आ गरेरै। अनि दुई दुई मुठी खान्छन्, कोहीले 3 मुठी खान्छन्, गफ गफै हातै यसरी आ गरेरै बस्छन्।
वस्तुले।
अनि त्यहाँदेखि
ए त्यतिखेर भोटको नुन लिएर जानुभयो कि ढिके?
त्यो भोटकै होला बाबु त्यति बेला। त्यो गोदारे आएपछि त फेरि भुट्नु लगाए पिन्छौँ। अनि यसरी अलिक खस्रो चाल्नुमा चाल्यौ नि, धेरै मसिनो त खाँदैन नि बसुहरूले, ठिक्कै खसखस्रो नै, अनि पिठो जति मसिनो चाहिँ होइन। अनि हाम्रो बाबु चाहिँ भेडागोठले एक दिन चाहिँ त्यही भेडागोठमा लाने नुन ढिँडो पारेछ। अनि पछि पार्दै लाँदा नुन पुनेलाई त समात्छ नि त बाबु, जम्नु आँट्छ नि त त्यो नाथे। अनि त्यति बेला पो थाहा पाएछ। अनि छारिदियो, ढिँडो खाने बेला छार्नु पर्यो नि त, अब जम्यौ त। हाम्रो बुबाले चाहिँ पिठो भनेर त्यसो। अनि हामी चाहिँ त्यो गोदारे आएपछि चाहिँ भुटेको थाहा छ बाबु।
ए ए अनि
पहिला भोटकै खान्थ्यौँ,
भोटकै खानुहुन्थ्यो?
10 पाथी 5 पाथी ल्याउँथे अरे।
खेतीपाती गर्नुहुन्थ्यो होला गाउँमा धेरै? धान रोप्नु बेसीतिर जानुहुन्थ्यो होला है?
खेतीपाती अब भर रोपिसके अब साउने सङ्क्रान्ति आउनु आँट्यो, पर्सि साउने सङ्क्रान्तिभन्दा आज जस्तो सक्छन् गरिब गाउँ, कोहीको धान चामल हुँदैन नि त बाबु, कोही खोजी मिली खानुपर्छ।
गाउँमा।
ती मसन्त सङ्क्रान्ति नरोपा भने अरे। अनि त्यहाँदेखि छाडिदिएको थिए मसन्त सङ्क्रान्तिभन्दा अगाडि सक्छन्।
ए त आमालाई याद छ होला नि त्यो पहिला खेत रोपेकोहरू, रमाइलो गरेकोहरू के के याद छ हजुरलाई?
म जन्मँदा बेठी गरेको रहेछन्, त्यहाँदेखि बेठी छाडेको रहेछन्। अहिले पनि बेठी पनि गर्छन् नि बाबु, कति रमाइलो गर्छन् नि। अनि पहिला चाहिँ यस्तो मकैहरू छराएर हामी चाहिँ छराएर लाँदिन्थ्यौँ बिरौला। उता हाम्रो घरपट्टि चाहिँ छराएर यति घेरा दिने रहेछन् क्या।
ए ज्याला।
खाजा अनि नुन खोर्सानी मलेर त होला नि, हो कि बोट थियो कि मलाई त थाहा, बिरौला मात्रै भन्छन्, थाहा छैन।
गेडा ए खा ए
हाम्रोपट्टि त अब गहुँको रोटी पोल्छन्, टिकैले रोटी नै पोल्छन्, यस्तो ऊ सुक्खा टिकैले यस्तो ढिका ढिका पारेर पोल्छन्। थुप्रो छेत्ला आउनेलाई कहाँ पुग्छ त, सातु सजिलो नि,
सातु,
जौको सातु, जौ
जौको सातु दिने, त्यो जाँड छानेर त्यसमा घोलेर खानु कि महीमा?
कोही मही मनपर्ने मही दिन्छन्, मही नपर्नेलाई जाँड दिन्छन्। अब बर्खामा त गाग्रै बोकेर लान्छन्, गाग्रो खेतमा लानुपर्छ।
जाँडको गाग्रै लाने खेतमा।
अनि खेतला छन् भने यसो पाखा बारेमा लानुपर्छ। अहिले मकैभित्र रोप्ने रहेछन्, लेख सेख छारेको रहेछन् हाम्रोपट्टि गाउँमा। त्यो पहिलाको बुढाबुढी काम नलागेको, हलो जुवा यहाँ काँधमा हाले डाँडा कटे बेना बिच चाहिँ। अहिले त आलु पनि त्यहाँ गाउँमै छ, कोपी यत्रो यत्रो त्यहीँ छ, बन्दा पनि त्यहीँ, लसुन प्याज सबै त्यहीँ छ।
त्यहीँ छ, त्यहीँ छ, सबै त्यहीँ छ।
पानी पुगेको छ क्या बाबु अहिले चाहिँ।
ए
अनि पानी पुऱ्याएपछि चाहिँ हो त्यसो गाउँमा पहिला चाहिँ अब भुटे पानी लेख जाँदा म त ठुला बाबु, म एक जर्केन माथिबाट बोकेर ल्याउँछु लेख जाँदा चिसो पानी खानुलाई। अनि यहाँ घरमा बस्दा घाग्रीमा ल्यायो भन्थ्यान, होइन नानी होइन, अब टेन्टी राख्नुपर्छ। टेन्टीमा यो कुला खनेर लिएर टेन्टीमा पानी हालेर माथि माथि डाँडा ल्याउँदा त बच्चाहरूले त्यो पयाप यसरी भाँच्दै त्यहाँबाट पिसाब फेरेर अनि काम नलाग्यो के छारा पहरको बच्चा।
ए जस्तै नि आमा त्यो
अनि यताबाट लेक चाहिँ टेन्टीमा थियो।
थियो।
अनि आयौँ न बोक्नु चाहिँ हामी। अनि जिरी आए, त्यो उसको सिमन्टी बोक्नु आए। सिमन्टी बोक्नु आउनेलाई दुई दुई माना चामल अनि च्याख्ला त होइन, छिटोको लागि पिठो ढिँडो कोदोको भए पनि धेरै भुटेर चाहिँ बस्दैनन्, कोदोकै पिठो पठाएँ होला। चार चार माना पठाएर चाहिँ दुई दुई माना चामल। अनि फेरि पैसा लियो भनेको थियो, पैसा हामी लिँदैन, बेसीमा कोसीमा बालुवा पनि लिनु जाँदैन, पैसा पनि लिँदैन भनेको, अनि पैसा पनि नलिएको। अनि कोसी बालुवा ल्याउनु जानेलाई त्यही पैसा दिए, उब्रे पैसा लिनु आऊ भनेर डाकेको थियो, खौ खौ म नखाने भनिदिएको
ए ए जस्तै त्यो तपाईँहरूको पालामा त पेवा पाल्ने पेवा हुन्थ्यो नि, पेवा भन्ने तपाईँ के थुप्रो पेवाहरू बनाउनुहुन्थ्यो होला, त्यो कुखुरा पाल्ने चलाउनुहुन्थ्यो, भालेहरू होइन, अब खसी बाख्रा खाने खसी बाख्रा, सुँगुर खाने सुँगुर, आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो संस्कार अनुसार त्यस्तै हो।
हुन्छ नि। दुई तिनवटा खसी हुन्थ्यो, जोर जोर गजबले हुन्थ्यो नि। दुहुना पनि 7वटा 8वटा नबिहाउन् पनि न धेर रुला हुने के बाबु बाछा त यस्तै यस्तै रुसुसुई हुने थिए।
ए
अनि एउटा त उठेर गएछ गोठमा आगो फुक्नेमा, बाछा आगो त यत्रो दाउरा त पोल्छन् अब गोठमा, के सुत्ने चारैवटा खुट्टा डराएछ, के निदाउने त्यतिसम्म राक्षस।
ए बाछा ला
अनि तामाङलाई डाँटेर दिएको थियो, खायो कि बराबर खायो नै होला, अब खुट्टा चाहिँ उभोस् भने। अनि गाँजामा बोकेर लगेको त्यो गोठमा बस्ने चाहिँ खोइ कता गएको त्यो बेलुका बाछा डर्ने हो।
ए बिचरा
त्यस्तो हुन्छ नि। धुँदा त गजबले धुइन्छ नि भैँसी गाई, ढुङ्गुर आउँछ दुध।
अन्त है तपाईँलाई आउँछ नि दुहुनु, खुब दुहुनु होला। आज याद आउँछ कि हजुरलाई त्यो दुध दुहेको, दुध खाएको?
म यताको दही मही बरे खाँदैन, म उता आफै साँचेर खाएर बानी भएर।
खानुहुन्न? ए अनि अहिले चाहिँ कतिजना
छोरी यहाँ दुईटा छन्, ठुलीको बुढा छ उताको एउटा बुढा एउटा छोरा छ त, बाबुहरू जत्रो छ छोरा त गक्ते छ।
ए के गर्छन् छोरीहरू चाहिँ? ए ठुली छोरीको तपाईँको नाति
अहिले 15मा छ होला। यहाँ जेठा छोरा छोरी त्यो अलि त्यता आउने एकजना केटी हो, बरै बाहिर निस्कँदै त्यो नातिनी त्यो अहिले 16मा छ। दिदीभाइ यहाँ कोही अहिले 10-10मा जान्छ पढ्दै।
पढ्दैछन्। ए
अनलाइनमा के पऱ्यो भन्नु है बाबु, त्यही तल त गाडी गरेर उनीहरूको त पहिलादेखि मान्छ त्यो त बाबु त कागज त समात्दै मेरो त पेटै मरोस् त कति करायो भन्छु म पनि।
अनलाइनमा। ए
अनि टेरेन अब भात पकाउन अनि टेरेमा सक्छु त बाबु, अझै भात ल्याउनु गर्नु गर्दिनँ, सक्छु त।
ए गर्नुहुन्छ है?
अनि मेलोमा गऱ्यो होइन, छेत्लासँगै बुढा छेत्ला को को छन् सबै गऱ्यौँ। गरेर घर पुगे त खानु त बनाउनु परेन, थाके भनेर बसिन्छ। अहिले त थाके भन्छन्, के नमरी गरेको छन् र थाक्छन्। म त छक्क पर्छु, दिक्कै लाग्छ।
कामै नगरी थाक्छ नै।
होइन त्यति फाइनास छन् त त्यति त। अनि हामीले गएर लेक बारो यसरी डोको बोक्यो, डोकोमाथि अलिकति दाउरा पनि बोक्यो, नानी पनि त्यहाँ हाल्यो, त्यहाँदेखि जौ पनि, त्यहाँदेखि आलु खनिन्छ है बाबु, घाँस यति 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 हुन्छ है। फेरि मकैबारीभित्र कोही कोही एक ठाउँमा मकैबारी, एक ठाउँमा चाहिँ छैन, उता चाहिँ फेरि जुगा यति हुन्छ बाबु, जुगा त यति यति यति।
ए जुगै जुगा।
अनि अस्ति हिउँदमा त्यो खर्कमा राख्यो, त्यो खर्क छाड्यो, यो खर्क आएपछि त अब फेरि फर्क्यो, त्यो खर्क जाँदा त आम्मै बच्चाले बच्चा पाए त जुगा त बाबै त्यो धरती उचाल्ने हुन्छन्, से गरेको छ गर्छन्, पातै हल्लाउँछन्।
हजुर।
दिक्क लाग्छ।
अब त काठमाडौँ बस्ने बानी भयो, अब जानुहुन्न ल गाउँतिर?
जान्छ, जानुपर्छ।
जानुहुन्छ है?
अहिले गाडीमा लान्छन्,
गाडीमा सर्र गयो सर्र आयो।
माथि पार त चिप्लो छ, छारे तलै हाम्रो कोसी बारो लान्छ, कोसी कोसीको
ए खुसी खुसी।
डाँडै डाँडा झर्ने रहेछन्, फेरि उका खलाए खलाउँछ। हो त्यस्तो रहेछ बाबु। हाम्रो नानीहरूले कति फोटो खिच्यो भने अन्त नसोधी नै के फोटो खिच्ने भन्दै थियो खान्छ।
ए अनि अब
ड्याम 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 यो साइला जहाँ गरेछ, यो साइलालाई मन पर्छ म धेरै जहाँ गरेँ नि, यो जति त कसैले गर्दैन।
गर्दैन गर्दैन।
अब बडा यो पोहोर अनि बाबु यहाँ नहुँदा भात पका साइला, पानी लैजा साइला, त्यहाँ मान्छे आउनेलाई दे साइला परारसम्म।
हजुर हजुर ठिक।
अनि अहिले चाहिँ
अनि तपाईँलाई अब घुम्न लागेको ठाउँ, गर्न मन लागेको त्यस्तो केही चिज लगाउनु मन लागेको त्यस्तो केही कुराहरू छन् कि छैन आमा?
छैन बाबु, म त लगाउनु लगाएँ खासाइ मात्रै गएको, खासा त झन्डै 40-50 एक सालमा है बाबु।
सबै पुग्यो अब।
यो बौद्धमा गाडी राख्छन्, एक सुकामा आउने जाने, एक सुका दियो होइन, अनि अहिले लगे भरे फर्केर पनि त्यसैमा आयो। हो त्यसो गरेर लान्थ्यो यो बौद्धदेखि मलाई खासा।
ए ल आमा ल, अब तपाईँको धेरै कुरा सुनाउनु भयो होइन, खुसी लाग्यो आज आमासँग कुरा गर्ने गर्दाखेरि,
अनि आलु खन्छौँ है बाबु लेकमा, अनि लड्दै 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 आउँछौँ चिप्लोमा,
रमाइलो हुन्थ्यो।
के रमाइलो भयो। अनि फेरि म चाहिँ बाँडेको बानी दिनु मन लाग्छ नि, आश गर्छन् नि त लेखबाट।
बाँडी खाउँ भनेर।
अझै लडेको बिर्स्यो भन्छ सासू दुईजना चाहिँ, जेठी सासू र मेरो सासू चाहिँ। अब लडे भने नदिने छ बडाहरूलाई, कोही आलु मकै खानु मन लाग्छ, म दिउँ दिउँ लाग्छ म।
त्यही त है। हुन्छ हुन्छ आमा ल, एकदमै खुसी लाग्यो।
ल बाबु,
नमस्कार आमा ल।
ल धन्यवाद बाबु।
हस् हस् आमा ल।